देवमायया।
तादृश देवमाया।
श्रम एव परं जातो
परमेव परं जातो
दीर्घाय वृद्धसेवया।
दीर्घाय वृद्धसेवया।
पुरुषा यदि मुह्यन्ति
पुरुषाय
त्वं देश देवमायया।
तादृश देवमाया।
श्रम एव परं जातो
परमेव परं जातो
दीर्घाय वृद्धसेवया।
दीर्घाय वृद्धसेवया।
पुरुषा यदि मुह्यन्ति
पुरुषाय मुह्यन्ति
त्वादृश देव मायया।
तादृश देवमाया।
श्रम एव परं जातो
परमेव परं जातो
दीर्घाय वृद्धसेवया।
दीर्घाय वृद्धसेवया। पुरुषा यदि मुह्यन्ति
पुरुषादि मुह्यन्ति
तादृश देवमायया।
तादृश देवमायया।
श्रम स्वपर जातो
श्रमेव परं जातो
दीर्घाय वृद्धसेवया।
दीर्घाय वृद्धसेवया।
पुरुष यदि मुह्यन्ति
पुरुषा यदि मुह्यन्ति
तुहि सदेव मायया।
त्वादृश देवमायया।
श्रम एव परं जातो
श्रम एवं परं जातो
दीर्घाय वृद्धसेवया।
दीर्घाय वृद्धसेवया।
पुरुष व्यक्तिहरू यदि मुह्यन्ति भ्रमित हुन्छन्, त्वादशा तपाई जस्तै देश देव भगवानका मायाया शक्तिले श्रम परिश्रम एव निश्चय नै परम केवल जात उत्पन्न भएको दीर्घया लामो समयसम्म वृद्ध सेवया वृद्धहरूको सेवाबाट।
पुरुष व्यक्तिहरू तपाईँ जस्तै
अनुवाद तथा तात्पर्य श्रीमान श्री भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीद्वारा श्रील प्रभुपाद की। यदि तपाईँ जस्ता व्यक्ति जो पूर्व आचार्यहरूको निर्देशन पालना गरेर यति प्रगति गरिसकेर पनि मेरा भौतिक शक्ति मायाले भ्रमित भएमा तपाईँले प्राप्त गरेका सबै प्रगतिहरू केवल समयको नष्ट मात्र हो भन्ने मानिन्छ। तात्पर्य यस श्लोकको वृद्ध सेवा या शब्द अति सान्दर्भिक छ। वृद्धको अर्थ बुढो हुन्छ र सेवाको अर्थ सेवाद्वारा हुन्छ। पूर्ण ज्ञान त्यो हो जुन आचार्यहरू वा मुक्त आत्माबाट प्राप्त गरिन्छ। परम्पराको पद्धतिबाट प्रशिक्षित नभएसम्म कोही पनि ज्ञानमा पूर्ण हुन सक्दैन। महाराज पृथुले त्यो परम्पराबाट पूर्ण प्रशिक्षण लिनुभएको थियो, त्यसकारण उहाँलाई साधारण मानिस मान्न सकिँदैन थियो। सामान्य व्यक्ति जसमा शारीरिक अस्तित्वको बोध वा ज्ञान हुन्छ, ऊ भौतिक प्रकृतिका गुणबाट सधैँ भ्रमित र मोहित हुन्छ। अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथन्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण कृष्ण चैतन्यदेवं श्री राधाकृष्णपादं सहगण ललिता श्रीविशाखान्वितां च। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। त स्वागत छ प्रातःकालीन श्रीमद् भागवतममा। र आज पनि एउटा विशेष सौभाग्य मिल्यो कि भागवतम वाचन गर्ने। त विशेष यसमा हामी केही चर्चा गर्नु पूर्व श्री श्री वेणीमाधव जगन्नाथ बलदेव सुभद्रा गौरनिताई र सम्पूर्ण गुरुजन र भक्तहरूको विशेष कृपासँगै आज हामी केही चर्चा गर्नेछौँ र सँगै यहाँ उपस्थित सम्पूर्ण भक्तवृन्द र अनलाइनबाट जति श्रवण गर्नुहुन्छ हजुरलाई पनि विशेष स्वागत छ। त आजको श्लोकमा यहाँ भगवानले जुन कुरा यहाँ वर्णन गर्नुभएको छ, पुरुष यदि मुह्यन्ति त्वदीश देव मायया श्रम एव परम जातो दीर्घय वृद्ध सेवया भनेर यहाँ वर्णन गर्नुभएको छ। र यहाँ विशेष गरेर आजको प्रसङ्गमा श्रील प्रभुपादजीले तात्पर्यमा वर्णन गर्नुभएको छ कि आचार्यहरूको जुन ज्ञान छ त्यो ज्ञानलाई जुन परम्परा पद्धतिबाट प्रशिक्षण नभएसम्म कोही पनि व्यक्तिले प्रगति गर्न सक्दैन र कहीँबाट पनि उसले पूर्ण ज्ञान प्राप्त गर्न सक्दैन भनेर भन्नुभएको छ, हैन। त्यही भएर यो ज्ञान चाहिँ कस्तो खालको ज्ञान हो, जुन हाम्रो परम्परामा यो ज्ञान आइरहेको छ, हैन। त्यही भएर भगवद्गीतामा एवं परम्परा प्राप्तिम इमं राजस्य विदु सकाल नेह महत योग नष्ट परन्तप भनेर भन्नुहुन्छ। एवं परम्परा प्राप्तिम, हैन, यो ज्ञान चाहिँ गुरु परम्पराबाट आएको ज्ञान हो र यो गुरु परम्पराबाट आएको ज्ञानलाई के गर्नुपर्छ, एवं परम्परा प्राप्ति इमं राजस्व विदु सकाल नेह महत योग नष्ट परन्तप। र यसलाई के गर्नुभएको छ, आचार्यहरूले दिनुभएको छ। र यो ज्ञान चाहिँ कस्तो खालको ज्ञान हो, फेरि भगवद्गीतामै भन्नुहुन्छ कि राजविद्या राजगुह्यम पवित्रमिदमुत्तमम प्रत्यक्ष आगमम धर्मम सुसुखम कर्तुमव्यम। राजविद्या, यो विद्या जुन परम्पराबाट आएको छ, हैन, त्यो ज्ञान के हो, विद्याहरूको, सम्पूर्ण विद्याहरूको राजा हो, हैन। र त्यो जुन ज्ञान छ त्यो ज्ञान सम्पूर्ण धर्मको पूर्णता पनि यही हो, हैन, ज्ञानको सार पनि यही हो। र यसलाई चाहिँ के गर्न सकिन्छ, सजिलै ग्रहण गर्न सकिन्छ, हैन। त्यो कुरालाई यहाँ वर्णन गर्नुहुन्छ। त्यही भएर हामीले कुनै पनि ज्ञान लिँदै गर्दाखेरि, हैन, यहाँ अनुवादमा बताइएको छ, यदि आचार्यहरूको निर्देशन पालना गरेर यदि प्रगति गरिसकेर पनि भौतिक शक्ति मायामा परिएको छ भने, मायामा भ्रमित भएको छ भने त्यो प्रगति केवल समयको नष्ट मात्र हो भनेर भन्नुभएको छ। र हामीले पनि यत्रो यत्रो भक्ति गऱ्यौँ, हैन, विभिन्न शास्त्रहरू पढ्यौँ, हैन, विभिन्न परम्परामा आएका शास्त्रहरू, हैन, बाहिरी शास्त्र पनि कति पढ्यौँ होला, तर वास्तवमा जुन आधिकारिक ज्ञान छ त्यसलाई चाहिँ ग्रहण गर्नुपर्छ। आचार्यहरूले दिनुभएको जुन ज्ञान छ त्यसलाई ग्रहण गर्नुपर्छ र त्यो ज्ञानबाट नै हामीलाई के हुन्छ, आचार्यहरूको निर्देशन पालना गर्नलाई सजिलो हुन्छ। होइन भने यदि हामी ती आचार्यहरूको निर्देशनलाई पालना गर्न सकिएन, आचार्य गुरु परम्परामा आएको ज्ञानलाई लिन सकिएन र विभिन्न बाहिरी, हैन, अपसम्प्रदायदेखि लिएर विभिन्न ठाउँका पुस्तकहरू पढ्न लाग्यो भने त्यसले के गर्छ, हाम्रो भएको भक्तिलाई पनि नष्ट गर्छ। र अनि यहाँ के भन्नुहुन्छ, जब त्यस्तो खालको मायाबाट भ्रमित हुन्छ, हैन, नचाहिने मायाले के गरिदिनुहुन्छ, जो भक्तिमा सिन्सियर छ उसलाई चाहिँ के गर्नुहुन्छ, मायाले फेरि उसको ध्यान अन्त्य अन्त्य मोडिदिनुहुन्छ। अनि त्यस पछाडि ऊ जब त्यो मायामा पर्न सुरु गर्छ, हैन, विभिन्न आचार्यहरूले दिएको ज्ञानलाई पनि, हैन, आफ्नै तरिकाले अपर सम्प्रदायबाट कहाँ कहाँबाट खोजेर ल्याएर ग्रहण गरेर उसले चाहिँ के गर्छ, आफ्नो व्यर्थैमा समय चाहिँ खेर फालेको छ। यहाँ त्यही कुरा भन्नुहुन्छ कि केवल समयको नष्ट मात्र हुन्छ, हैन, श्रम एव हि केवलम, लास्टमा जति गर्यो गर्यो, हैन, अनि मेहनत गर्न जति गर्यो तर लास्टमा के हुन्छ, त्यसको फल केही पनि आउँदैन भने श्रम एव हि केवलम हुन्छ, हैन। त्यही भएर यस्ता धेरै घटनाहरू हामीले शास्त्रमा पाउँछौँ, हैन। र जस्तै यो परम्पराको ज्ञान जब हामीले लिँदै गर्दाखेरि, हैन, श्रील प्रभुपादजीले धेरै ठाउँमा धेरै कुराहरू पनि भन्नुहुन्छ हैन, कि यो आचार्यहरूको ज्ञानलाई यदि हामीले ग्रहण गर्न सकेन भने हैन, यसलाई चाहिँ भेद हैन, विभेद ल्याउन सुरु गरियो भने यो चाहिँ हाम्रो के हो, आध्यात्मिक सुसाइड हो भनेर भन्नुहुन्छ हैन। त्यही भएर श्रील प्रभुपादजीले भन्नुहुन्छ कि यो गुरु शिष्य परम्परामा आएको जुन ज्ञान छ यसलाई चाहिँ हामीले के गर्नुपर्छ, प्रपर रूपमा पालना गर्नुपर्छ, विथआउट डिभिजन। भनेको त्यसमा के गर्नु हुँदैन, आफ्नो कुराहरू राखेर हैन त्यसमा आफूले ग्रहण गर्नु हुँदैन। आचार्यहरूले जुन कुरा दिनुभएको छ त्यो कुरालाई नै ग्रहण गर्नुपर्छ भनेर यहाँ वर्णन गर्नुहुन्छ हैन। त्यही भएर यदि हामी चाहिँ पूर्व आचार्यहरूको जुन यो मार्गनिर्देशनबाट विचलित भयौँ भने हैन, त्यसको परिणाम चाहिँ हाम्रो के हुन्छ, व्यक्तिगत रूपमा हैन, संस्थागत रूपमा र आध्यात्मिक रूपमा चाहिँ हामीलाई के हुन्छ, एकदमै ठुलो घाटा लाग्नेवाला छ। त्यही भएर सिम्पली रूपमा हेर्ने हो भने पनि यदि हामीले घरमा बुवा आमाले भनेको कुराहरू मानिएन भने हैन, ल छोरा यस्तो छ उस्तो छ, ल छोरी यस्तो छ उस्तो छ भनेर उहाँहरूले भनेको मार्गमा हिँडिएन भने हैन, म आफ्नै हिसाबले चल्छु भनेर हिँड्यो भने के हुन्छ, एक दिन भड्खामा गएर खस्छ हैन। र त्यस्तै गरेर हाम्रो आध्यात्ममा पनि यदि आध्यात्मिक गुरु हुनुहुन्छ हाम्रो हैन, पूर्ववत आचार्यहरूलाई जसले प्रतिनिधित्व गर्नुहुन्छ, उहाँले दिएको निर्देशन हैन, उहाँले दिएको आदेश त्यसलाई पालना गरेर जब अगाडि बढिन्छ त्यसबाट के हुन्छ, हाम्रो समय एव हि केवलम, हाम्रो समय चाहिँ के हुँदैन, नष्ट हुँदैन, समय चाहिँ प्रपर ठाउँमा युज हुन्छ। होइन भने चाहे पढ्ने कुरामा होस्, चाहे सेवा गर्ने कुरामा होस् हैन, चाहे साधनाको कुरा किन नहोस्, हरेक कुरामा के हुनुपर्छ, त्यो जुन पूर्ववत आचार्यहरूले दिनुभएको ज्ञानलाई प्रतिनिधित्व गरेर हामीलाई गुरुजनहरूले जुन दिनुहुन्छ त्यसलाई चाहिँ प्रपर रूपमा यदि हामीले पालना गरिन्छ भने त्यसले चाहिँ के गर्छ, हामीलाई व्यक्तिगत रूपमा हैन, संस्थागत रूपमा र आफ्नो आध्यात्मिक रूपमा चाहिँ यसले के गर्छ, प्रगति गराउँछ भनेर पनि हामीले बुझ्न सक्छौँ हैन। त्यही भएर यस्ता धेरै कुराहरू हुन्छन् हैन। धेरै यदि आचार्यहरूको हामीले अपमान गर्यो, उहाँहरूको निर्देशनलाई पालना गरेन हैन, उहाँहरूको निर्देशनबाट हामी पर पर भाग्दै गयो भने के हुन्छ त, जस्तै कि शास्त्रमा प्रसङ्ग आउँछ, जस्तै कि बेन महाराजको एउटा प्रसङ्ग आउँछ हैन। उहाँले के गर्नुहुन्छ भने जब राजा बेनले चाहिँ वेद र ब्राह्मणहरूको उहाँले के गर्नुहुन्छ, अपमान गर्नुहुन्छ हैन। परम्पराबाट आएको ज्ञानलाई हैन, जो परम्परालाई प्रतिनिधित्व गर्ने जो ब्राह्मण भक्तजनहरू हुनुहुन्छ उहाँलाई के गर्नुहुन्छ, अपमान गर्नुहुन्छ हैन। र आफूलाई नै के गर्नुहुन्छ, सर्वोपरि ठान्नुहुन्छ र एकदमै यो आचार्यहरूको निर्देशनलाई चाहिँ उहाँले के गर्नुहुन्छ, पालनै गर्नु हुँदैन, आफ्नै हिसाबले चल्नुहुन्छ। अनि त्यस पछाडि के हुन्छ, उहाँको राज्यमा, सम्पूर्ण राज्यमा के हुन्छ, अराजकता फैलिन्छ हैन। अनि लास्टमा तिनै ब्राह्मणहरूको श्रापले चाहिँ के हुन्छ, त्यो बेन महाराजको फेरि के हुन्छ, मृत्यु हुन्छ हैन। त्यही भएर हामीले पूर्ववत आचार्यहरूले दिनुभएको जुन ज्ञान छ, उहाँले देखाउनु भएको बाटो जुन छ, त्यसमा चाहिँ हामी हिँड्न सक्यौँ भने त्यसले चाहिँ हामीलाई नै फाइदा गर्छ। त्यही भएर हाम्रो यहीँ नजिकै जडभरतको प्रसङ्ग धेरै सुन्छौँ हैन। जडभरतकै कति जन्मसम्म चाहिँ के गर्नु पर्यो, जन्म लिनु पर्यो नि, किनकि उहाँले आफ्नै हिसाबले के गर्नुभएको थियो, आफ्नो भक्तिको मार्ग हैन, आफ्नै तरिकाले हिँडिराख्नु भएको थियो। तर त्यहाँ आचार्यहरूले दिनुभएको जुन ज्ञान छ त्यसमा उहाँ त्यहाँ लागेको भए त्यो हिरणप्रति आसक्ति हुनुपर्ने थिएन हैन। अनि के हुन्थ्यो, उहाँले यत्रो जन्म पनि लिनुपर्ने थिएन हैन। यो त जस्ट एउटा लेसनको लागि मात्रै हो, त्यो सिक्नको लागि हैन। तर उहाँहरू जुन त्यति महान हुनुहुन्छ र उहाँले हामीलाई के गर्नुहुन्छ, यो ज्ञान सिकाउनको लागि मात्र उहाँले यो खालको भूमिका खेल्नुहुन्छ हैन। त्यही भएर यहाँ पनि भन्नुभएको छ, यदि साधुजनहरू हैन, गुरुजन साधुहरूको यदि हामीले निर्देशन पालना गरिएको छैन भने यसमा के हुन्छ, जब यो निर्देशन पालना गरिँदैन त्यस पछाडि यो मायाको चङ्गुलमा पर्न चाहिँ सुरु गरिन्छ, हैन। मायाले के गर्नुहुन्छ, झपेट्न सुरु गर्नुहुन्छ, हैन। त्यही भएर हेर्नु न, श्रील प्रभुपादजीको जीवनमा हेर्ने हो भने श्रील प्रभुपादजीले के गर्नुभएको थियो, जस्ट आफ्नो गुरु महाराजको आदेशलाई पालना गरेर पाश्चात्य देशमा जानुभएको थियो। हरेक कुरा चाहिँ के गर्नुभएको थियो, पूर्ववत आचार्यहरूको प्रतिनिधित्व गर्दै जो आफ्नो भक्ति सिद्धान्त सरस्वती ठाकुर महाराज हुनुहुन्छ उहाँको पदचिन्हलाई अनुसरण गर्दै उहाँ के गर्नुभएको थियो, अगाडि बढ्नु भएको थियो। हरेक क्षणमा हरेक जे पनि कार्य गर्नुहुन्छ यो मेरो गुरु महाराजको सन्तुष्टिको लागि हो, यो गुरु महाराजले दिएको आदेश हो भनेर हरेक कुरालाई के गर्नुहुन्थ्यो, आफ्नो गुरुसँग जोड्नुहुन्थ्यो, परम्परासँग जोड्नुहुन्थ्यो। त्यही भएर हामीले पनि सिक्नुपर्ने कुरा के हुन्छ भने हरेक कुरा हामीले जे गर्दै गर्दाखेरि हैन, जति पनि हामीले यो कार्यहरू गर्छौँ, भक्तिमय कार्य हैन, भक्तिमा जति प्रगति गर्छौँ, यसको सबै आफैले राख्न लाग्यो भने यसको जस हैन, यसको मान सम्मान, यी सबै कुरा आफूले राख्न लाग्यो भने यसले के गर्छ, हामीलाई पतन बनाउँछ, हैन। मायाले यस्तै यस्तै कुराबाट के गर्नुहुन्छ, हान्न सुरु गर्नुहुन्छ। त्यही भएर परम्परालाई प्रतिनिधित्व गर्दै चाहिँ हामीले जब यी कुराहरूलाई ग्रहण गर्छौँ त्यस पछाडि बल्ल के हुन्छ, जीवनमा सफलता देखिन्छ। होइन भने यस्ता कति ज्ञानी व्यक्तिहरू छन्, हैन, कति विद्वानहरू छन्, हैन, जो व्यक्ति के गर्छन् केही समयको लागि एकदमै ज्ञानको एकदमै प्रकाश फैलाउँछन्, तर केही दिन पछाडि फेरि के हुन्छ, उनीहरूको नाम निशान हुँदैन, हैन। श्रील प्रभुपादजीको जीवनबाट हेर्ने भने अहिलेसम्म पनि हेर्नुहोस्, श्रील प्रभुपादजीले दिएको जुन यो ज्ञान छ अथवा पुस्तकहरू छन्, हैन, जुन श्रील प्रभुपादजीले कस्तो ठाउँमा हेर्नु न, त्यो पाश्चात्य देशमा त्यो मायाले ग्रसित भएको त्यस्तो देशमा गएर प्रचार गर्न सक्नुभयो एउटा मात्रै केले, गुरुको आज्ञा पालन गर्नुभएको थियो र परम्परालाई चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो। त्यसले मात्रै के गर्नुभयो, त्यहाँ गएर यो ज्ञानलाई फैलाउन सक्नुभयो। त्यही भएर यदि हामी पनि भक्ति मार्गमा रहँदै गर्दाखेरि यदि हामी ती कुराहरूबाट विचलित हुन्छौँ जुन कुराले हामीलाई के गर्छ, फाइदा गर्दैन, घाटा मात्र हुन्छ, र ती कुरालाई अँगाल्न सुरु गर्छौँ, हैन। र भक्तिमा आइसके पछाडि के हुन्छ, विभिन्न मायाले विभिन्न कुराहरू, अझ कलीको प्रभाव त यस्तो छ अहिले, हैन, कलीको प्रभावमा के हुन्छ, अनेक कुराहरू, हैन, कलीले आफ्नो रोल खेल्नुहुन्छ, हैन, कहाँबाट कसरी के गर्ने भनेर सबै कुरा थाहा छ। र जब हामी भक्तहरूको सङ्गतबाट, हैन, जब कनेक्सनबाट छुट्टिन्छौँ त्यस पछाडि मायाले के गर्नुहुन्छ, च्याप्प समाएर लैजान्छ। कसरी, जसरी बाटोमा जस्तै कि कुनै कुकुरको बच्चा होस् या कुनै बिरालोको बच्चा होस्, हैन, जब आमाबाट हैन बुवाबाट छुट्टिएर अलिकति पर पर जान्छ नि, त्यस पछाडि के हुन्छ, चिल आउँछ, बाघ आउँछ, के के आउँछ, त्यसपछि च्याप्प समाएर लगेर जान्छ। त्यस्तै गरेर हामीलाई पनि जब यो परम्पराबाट हामी, हैन, गुरुजनहरूको शरणबाट जब हामी बाहिर बाहिर जान सुरु गर्छौँ त्यस पछाडि मायाले च्याप्प समाएर लगेर कहाँ फाल्नुहुन्छ थाहा हुँदैन। त्यसैले बुझ्नुपर्ने कुरा यही हो कि हामी यत्रो सङ्घ पाइरहेछौँ, हैन, यत्रो जुन परम्परा पाइरहेछौँ, हैन, जुन हाम्रो मध्य गौडीय वैष्णव सम्प्रदाय अन्तर्गतको जुन इस्कनमा गुरु परम्परा, हैन, त्यही भएर हामीले भगवद्गीताको सुरुमा हेर्ने हो भने हाम्रो परम्परा कस्तो छ त, हैन, पूर्ण रूपमा जुन शास्त्र दिएको आधिकारिक चारवटा सम्प्रदाय मध्येमा जुन हाम्रो परम्परा छ, यो परम्परामा सुरुदेखि, हैन, प्रभुपादजीले कसरी दिनुभएको छ यो परम्परालाई सुरुदेखि नै हेर्ने हो भने त्यहाँ सबै, हैन, भगवान कृष्णदेखि ब्रह्माजीदेखि ल्याएर नारद मुनिदेखि ल्याएर, हैन, वेदव्यासदेखि ल्याएर हरेकको के गर्नुहुन्छ पुरा एकदमै प्रष्ट रूपमा त्यहाँ दिनुभएको छ। अब त्यत्रो देखेर पनि यदि हामी, हैन, त्यत्रो देखेर सुनेर पनि भ्रमित हुन्छौँ कतिपय उसमा, हैन। अहिले कतिपय यस्ता अब धेरै ठाउँमा, हैन, धेरै भक्तहरू पनि भनौँ, हैन, धेरै व्यक्तिहरू चाहिँ के हुन्छ, यो अपर सम्प्रदायका पुस्तकहरू, हैन, यो एकैछिन मनलाई आनन्द दिने पुस्तकहरू, हैन, त्यस्ता पुस्तकका ज्ञानहरू एकछिन लिएर अनि एकछिन क्षणिक खुसी त हुन्छन्, तर पछाडि फेरि के हुन्छ, त्यसले लामो समयसम्म खुसी दिँदैन। तर शास्त्रको ज्ञान जुन छ, हैन। त्यही भएर भागवतमको ज्ञान हेर्नुहोस् कति रोचक छ हैन, प्रसङ्ग पनि भागवतमको प्रसङ्गहरू पनि कति रोचक हुन्छ हैन। त्यही भएर यो भागवतममै पहिलो स्कन्धमै भन्नुहुन्छ हैन, निगम कल्पतरु गलितम फलम सुखमुख अमृत द्रव्य संयुक्तम पिबत भागवत रसमलयम मुहुरहो रसिका भुवि भावुक हैन। यो भौतिक संसारमा रहेका भावुक जनहरूले चाहिँ के गर्नु पर्यो, यो ज्ञानलाई लिनु पर्यो। हे भावुक जनहरू उठ, यो ज्ञानलाई ल्याऊ हैन, यति राम्रो ज्ञान छ हैन, र यसलाई चाहिँ के गर, ग्रहण गर भनेर भन्नुहुन्छ। र त्यो ज्ञान पनि कस्तो खालको छ, सबै कुराहरू चपाएर एकदमै रेडी बनाएर जुस बनाएर दिएको छ, त्यसलाई मुखमा हालेर घुटुक्क पिउने मात्रै हो भन्नुहुन्छ हैन। त्यही भएर सम्पूर्ण यो वेदको ज्ञान जति पनि छ त्यो सम्पूर्ण ज्ञान जति के गर्नुभएको छ भागवतममा, भगवद् गीतामा हैन, विभिन्न प्रभुपादजीले आफ्नो पुस्तकहरूमा दिनुभएको छ हैन। जब त्यसलाई ग्रहण गरिन्छ त्यसले चाहिँ हाम्रो के हुन्छ, आध्यात्ममा प्रगति हुन्छ। होइन भने यदि हामी अग्रजहरूको आदेशलाई पालना गरिएन भने हैन, आफ्नै मनोमानी तरिकाले पढ्न सुरु गर्यो, आफ्नै मनोमानी तरिकाले कार्य गर्न सुरु गर्यो हैन, आफ्नै हिसाबले आफ्नै मनगढन्ती तरिकाले गर्न सुरु गर्यो भने त्यसले चाहिँ हामीलाई पतनको मार्गतिर लैजान्छ भन्ने कुरा चाहिँ आजको यो श्लोकबाट बुझिन्छ। र अर्को श्लोकमा यहाँ के भन्नुहुन्छ भने, सरी यहाँ तात्पर्यमा के भन्नुहुन्छ भने, यहाँ दुईटा शब्द आएको छ, वृद्ध सेवाय शब्द हैन, एउटा चाहिँ वृद्ध भन्ने शब्द आएको छ जसको अर्थ बुढो हुन्छ, र अर्को चाहिँ सेवायको अर्थ जसद्वारा के हुन्छ, सेवाद्वारा भन्ने हुन्छ। त्यही भएर पूर्ण ज्ञान त्यो हो जुन आचार्य वा मुक्त आत्माबाट प्राप्त गरिन्छ हैन। र त्यही भएर मान्छे परिपक्वता हुने हैन, जस्तै कि के हुन्छ, अब हुन त अहिलेको समयमा अब उमेरले पनि एउटा परिपक्वता हुन्छ, तर कतिपय हामीले यस्तो भक्तहरू देख्छौँ, कतिपय यस्तो व्यक्तिहरू पनि देख्छौँ सानै उमेरमा पनि कस्तो परिपक्वता हुन्छ हैन। र त्यो भक्तिमा चाहिँ एउटा मात्र परिपक्वता भनेको चाहिँ केबाट हुन्छ, आज्ञा पालन र सेवाद्वारा हुन्छ हैन। यदि सेवा राम्रोसँग गरेको छ हैन, त्यही भएर हामीले यस्ता धेरै उदाहरणहरू पनि देख्न सक्छौँ हैन। जिम्मेवारी भन्ने कुरा चाहिँ कति महत्त्वपूर्ण हुने रहेछ भने जब जिम्मेवारी आउँछ अनि जब जिम्मेवारीको बोध गर्नलाई अगाडि बढिन्छ, जिम्मेवारी बोध गर्नलाई जब अगाडि बढ्ने प्रयास गरिन्छ, त्यसले चाहिँ के गर्छ हामीलाई बल्ल एउटा के गर्छ, बिस्तारै बिस्तारै हामीलाई एउटा म्याच्योर्ड बनाउने प्रोसेसमा जान्छ हैन। र त्यसमा पनि के गर्नुपर्छ भने प्रपर रूपमा चाहिँ अन्डरमा बसेर चाहिँ सेवा गर्नुपर्छ होइन भने फेरि के हुन्छ, त्यसले हामीलाई जब अहङ्कार पैदा गर्छ, जब सेवाहरू गरिन्छ अनि सेवा गरिसके पछाडि फेरि कसैले करेक्सन गर्ने हुनु हुँदैन, त्यस पछाडि हामीलाई के हुन्छ अनि आफैले होइन आफैलाई नै सर्वोपरि ठानेर अनि फेरि कतिपय स्थितिमा के हुन्छ, ए मै नै सर्वोपरि हो होइन, मैले नै सबै कुराहरू गरिरहेको छु होइन, मैले नै म नै हो भन्ने जब भावना आउँछ होइन, म म भन्ने, अनि त्यसले चाहिँ के गर्छ फेरि हामीलाई पतनतिर लैजान्छ। मायाले यसरी नै हामीलाई के गर्नुहुन्छ, उछिट्याउनुहुन्छ। त्यही भएर आजको यो श्लोकमा चाहिँ यही कुरा छ हैन। यहाँ के भन्नुभएको छ, जब महाराज पृथुले त्यो परम्परालाई पूर्ण रूपमा प्रशिक्षण लिनुभएको थियो, त्यसकारण उहाँलाई साधारण मानिस भन्न सकिँदैन भनेर भन्नुहुन्छ हैन। र सामान्य व्यक्ति जसमा शारीरिक अस्तित्वको बोध वा ज्ञान हुन्छ र भौतिक प्रकृतिको गुणबाट सधैँ भ्रमित र मोहित हुन्छ हैन। त्यही भएर यदि हामी आचार्यहरूको निर्देशमा छैन र परम्पराको ज्ञानमा छैन भने हामी के गर्छौँ, प्रकृतिका तीन गुण सत्वगुण, रजोगुण, तमोगुण हैन मा के हुन्छौँ, परेर भ्रमित हुने सम्भावना के हुन्छ, धेरै हुन्छ। र अनि हामी पतनको मार्गतिर फेरि जान सुरु गर्छौँ भन्नुभएको छ। त्यही भएर महाराज पृथुले यो परम्परालाई यत्रो लिएको ज्ञानलाई आफूले ग्रहण गरेको भएर नै अहिले के गर्नुभएको छ, यत्रो जुन घटनाहरू भइरहेछ त्यसमा पनि उहाँले डिल गर्न सक्नुभएको छ हैन। र सँगै बिचमा भगवान आएर पनि त्यसलाई के गर्नुभएको छ, सुल्झाउनु भएको छ। र अब आउने श्लोकहरूमा पनि यसको विस्तृत रूपमा वर्णन हुन्छ।
कि अब कसरी यो भौतिक संसारको माया मोह हैन, अज्ञान, इच्छा, आकाङ्क्षा हैन, यी प्रतिबाट चाहिँ बिस्तारै माथि उठ्ने भन्ने कुराहरू चाहिँ फेरि यसमा चर्चा गर्न सक्छौँ। र आजलाई चाहिँ यति नै गरौँ। श्रील प्रभुपाददेखि श्रीमद् भागवत महामूल पुराण की हरे कृष्ण।
जय।